दर्शकबिन, यति बेला राजकुमार रजाली मगरको नागरिकता बन्ने वा नबन्ने भन्ने विषयमा विभिन्न सवालहरू उठ्न थालेका छन्। विभिन्न व्यक्तिहरूले प्रश्न उठाइरहनु भएको छ। सामाजिक सञ्जाल यत्र तत्र राजकुमार रजाली मगरको बारेमा विभिन्न जिज्ञासाहरू विभिन्न तौर तबकाबाट उठ्न थालेका छन्। यो समयमा यो परिप्रेक्ष्यमा राजकुमार रजाली मगरको नागरिकता किन बनेन भन्ने प्रश्नहरू धेरै आइरहेको हुनाले यो भिडियो निर्माण गर्दैछौँ। किनभने राजकुमार रजाली मगरको नागरिकता नबन्नुमा उनको सबैभन्दा महत्त्वपूर्ण ठुलो हात रहेको छ। किनकि उनले गरेका विभिन्न गल्तीहरूले, विभिन्न कमजोरीहरूकै कारणले गर्दाखेरि उनको नागरिकता नबन्न पुगेको हो। धेरैजनाले मिडियाकर्मीहरू, युट्युबेहरू र तिनजुरे मिडियाकै कारणले गर्दाखेरि नागरिकता नबनेको भनेर आवाजहरू उठाउनु भएको छ, विभिन्न गाली गलौजहरू गर्नुभएको छ, आपत्तिहरू जनाउनु भएको छ। तर त्यसो होइन दर्शकबिन, किनभने राजकुमार रजाली मगर जब सुर्खेत जिल्ला सदरमुकाम स्थित रहेको जिल्ला प्रशासन कार्यालय सुर्खेतमा गए, पत्रकारको टोलीहरू शनाखतका लागि गएका विभिन्न व्यक्तिहरू, उनका नातेदारहरूसँग उनी जब सुर्खेत जिल्ला सदरमुकाम स्थित जिल्ला प्रशासन कार्यालय सुर्खेत पुगे, त्यहाँ उनी जन्मिएदेखि उनको अहिलेको हालको अवस्थासम्मको बयान लियो। उनी कहाँ कहाँ गए, कस्तो कस्तो अवस्थामा हराए, के कारणले गर्दा हराएर यतिका वर्षसम्म किन बेपत्ता भए, किन लापत्ता भए, आफ्नो जन्मथलो किन आएनन् भन्ने विभिन्न यावत प्रश्नहरूले घेरिएपछि राजकुमार रजाली मगर केही बके अथवा अलिकति ओभर स्मार्ट भए या उनले जाने बुझेको सबै भने भन्नुपर्दाखेरि पनि उनले जे थियो सत्यता त्यही नै बोलिदिए। तर सत्यता कतिपय ठाउँमा हामीले आफ्नो वास्तविकता लुकाउनु पर्ने हुन्छ, केही पाउनका लागि केही गुमाउनु पर्ने हुन्छ दर्शकबिन। तर राजकुमार रजाली मगरले त्यो गर्न सकेनन्, किनकि एउटा जनजातिको छोरो कहिले पनि झुट बोल्न सक्दैन दर्शकबिन। यो कुरा भने यहाँबाट छर्लङ्गै भएको छ। तर राजकुमार रजाली मगरलाई सानैदेखि लगेर श्रम शोषण गरेको भन्ने विभिन्न आरोपहरू पनि लागेको छ। उनलाई चाहिँ एकजना डाक्टर सुदीप भट्टराई नामक व्यक्तिले पाकिस्तान लगेको, त्यहाँ लगेर इस्लामाबादमा चाहिँ उनले उक्त डाक्टरको बच्चाहरू समेत हेरिदिएको, उक्त डाक्टरहरू चाहिँ अहिले काठमाडौँ जोरपाटी अथवा लैनचौरमा समेत रहेको र अहिलेसम्म सम्पर्कमा नआएको, उनको पारिश्रम, उनले श्रम गरे बापतको पारिश्रमिक पनि नदिएको भन्ने विभिन्न कुराहरू आएको छ। अब राजकुमार रजाली मगर त्यति सानो उमेरमा बिना नागरिकता, बिना जन्मदर्ता, बिना पासपोर्ट कसरी चाहिँ अर्को देश गए त भन्ने प्रश्नले गर्दाखेरि उनको नागरिकता नबन्न पुगेको हो। जब उनलाई उनको नागरिकता बनाउनका लागि शनाखतका लागि गएका मान्छेहरूसहित जिल्ला प्रशासन कार्यालय सुर्खेतका हाकिमहरूले उक्त कुरा उनलाई सोधे, उनले वास्तवमै सही कुरा भनेका थिए जुन सत्यता थियो। तर त्यहाँ उनले विदेश गएको कुरा चाहिँ गएको थिइनँ, म यतिका समयसम्म म यही देशमा थिएँ, नेपालमै थिएँ, तर मलाई केही थाहा नभएको कारणले गर्दाखेरि म गुमनाम थिएँ। अहिले मिडियाकर्मीहरूको साथीहरूले गर्दाखेरि चाहिँ, पत्रकारहरूको टोलीले गर्दाखेरि चाहिँ मैले मेरो घर पाएँ, परिवार पाएँ, यति कुरा मात्रै भनिदिएको भए नागरिकता सोही दिन बन्ने थियो दर्शकबिन। तर भनिन्छ नि बाँदर बाठो भयो भने यो कुरा नगरौँ। अब मेन कुरा भनेको के रहेको छ भने राजकुमार रजाली मगरको नागरिकता चाहिँ कसरी बन्छ त? सबैभन्दा महत्त्वपूर्ण बिन्दु भनेकै यही हो दर्शकबिन। अब राजकुमार रजाली मगरको नागरिकता बन्नमा जम्मा दुईवटा तथ्यहरू छन्। तथ्य नम्बर एक, कि त राजकुमार रजाली मगरले यो मेरो सबै यो केही नै होइन भनेर अर्कै परिवार खोज्नु पर्यो, त्यो सम्भव नै भएन। अर्को भनेको जसले उनलाई श्रम शोषण गरेर विदेशसम्म पुर्याएका थिए सो व्यक्तिलाई खोजेर उनको श्रमको दुरुपयोग गरेर उनलाई उनको पारिश्रमिक पनि नदिएर उनी चाहिँ मस्तसँग उनका परिवारहरूसँग बसेर रमाइरहेको उक्त व्यक्तिलाई खोजी गरेर यस्तो यस्तो तरिकाले चाहिँ मैले उसलाई राजकुमारलाई विदेश लगेको थिएँ भनेर उनले बयान दियो यदि भने राजकुमार रजाली मगरको नागरिकता बन्न सक्छ। जिल्ला प्रशासन कार्यालय सुर्खेतलाई के जानकारी भयो भने कि कतै यसले अर्को नागरिकता पनि त बनाएको छैन, अर्को नागरिकता नबनाइकन विदेश कसरी गए त भन्ने कुराले जिल्ला प्रशासन कार्यालयलाई नागरिकता दिनबाट रोक लगाएको हो। किनकि राजकुमार रजाली मगरले सोही गल्ती गरेकै कारणले आज उनी नागरिकताविहीन हुनु पर्यो। यो देशमा कानुन छ, विधिको शासन चल्छ, यो देशमा विभिन्न ऐन नियमहरू छन्, संविधानहरू छन्, नागरिकता पाउने विभिन्न आधारहरू छन्, प्रमाणहरू छन्। त्यो कारणलाई चाहिँ हामीले एकदमै महत्त्वपूर्ण तरिकाले ध्यानमा राख्नुपर्ने हुन्छ दर्शकवृन्द, किनकि कहिलेकाहीँ हामीले जानी नजानी गरेका साना गल्तीहरूकै कारणले गर्दाखेरि पनि हामी घर न घाटको हुन पुग्छौँ। अब भने उक्त कुरा खुल्न सकेन भने राजकुमार रजाली मगरले नागरिकता कसरी पाउने त? के उनी जिन्दगीभर अनागरिक भएरै बस्नुपर्ने हो? उनका लालाबाला, उनका श्रीमती अथवा उनका जो भावी आउने पिँढीहरू छन् उनीहरूले नागरिकता नै नपाउने हो त? यो देशमा सरकार छ, ऐन नियमहरू छन्। उक्त व्यक्तिले राजकुमारलाई कसरी विदेश लग्यो कि नक्कली डकुमेन्ट बनाएर लग्यो भन्ने प्रश्नहरू यत्रतत्र आएका छन्। यदि नक्कली नागरिकता लगेर विदेश पुर्याएको हो भने उक्त व्यक्तिलाई पनि कारबाही हुनु पर्यो र नक्कली नागरिकता बनाएर गएको कुरा ठहर भएमा यहाँ त कारबाही पनि हुन सक्छ दर्शकवृन्द। अब हेरौँ के हुन्छ। यति बेला भने राजकुमार रजाली मगर र उनको परिवार चाहिँ काठमाडौँ लैन्चो र जोरपाटी स्थित रहेको उनका मालिकका घरमा सम्पर्कका लागि जाने तर्खरमा छन्। थप अपडेट लिएर हामी आउने नै छौँ। अर्को भिडियो लिएर म पुनः आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।